आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका केही यताका श्रृङ्खलामा हामीले विशेष गरी प्रवेशिका परीक्षा अर्थात् एसएलसी पछाडि उच्च शिक्षाको विषय कसरी छनौट गर्ने यही विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। त्यो श्रृङ्खलामा जुट्न आज हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
तपाईँ आफै पनि एउटा सुप्रसिद्ध कलेजको प्राचार्य पनि हुनुहुन्छ। तपाईँले चाहिँ एसएलसी पछाडि 10 जोड 2 कस्ता विद्यार्थी छनौट गर्नुहुन्छ, कस्तो विषयमा?
कस्तो विद्यार्थी कस्तो विषयमा भनेर यहाँले सोध्नुभयो। यो यति सानो प्रश्नमा यहाँले जुन प्रश्न सोध्नुभयो, मलाई लाग्छ आजसम्मका सारा शास्त्रहरू, आजसम्मका सारा सिद्धान्त, आजसम्मका सारा दर्शन र हजारौँ लाखौँ व्यक्तिहरूले जुन मेहनत गरे, कति सफल भए कति असफल भए, अरबौँ व्यक्तिहरूले ती सबैको साझा यक्ष प्रश्न हो, साझा ज्ञान यहाँले सोधिराख्नु भएको छ।
यक्ष प्रश्न हो,
किनभने यो कस्तो विद्यार्थीले कुन विषय छान्ने त्यो सजिलो छैन, सजिलो विषय होइन। यसलाई हामी सरल बनाउन सक्छौँ, तर यसका आन्तरिक लुकेका पहलुहरू हामी थोरै हेरौँ ल। यो शिक्षा विशेष गरी अहिले प्रवेशिका परीक्षापछि हतार हतारमा क्याम्पस छान्ने, साथीभाइहरू जहाँ पढ्छन् त्यहीँ जाने, त्यसपछि नजिक जुन क्याम्पस छ त्यहीँ पढ्ने, वा बजारले जे भन्छ त्यही पढ्ने, मेरा शिक्षक शिक्षिकाले जे भन्छन् त्यही पढ्ने, वा आमा बुवाले फलानु त यस्तो कुरो बन्नुपर्छ भनेर जुन भनेका छन् त्यही कुरा पढ्ने एउटा लहर चलेको छ। र यो संस्कार कम कुसंस्कार ज्यादा हो। त्यसकारणले थोरै हामीले हेर्नुपर्ने आवश्यक भएको, जरुरी भएको छ कि शिक्षाका मूल मुख्य आयामहरू के के हुन्छन्। शिक्षाका पाँचवटा आयामहरू हुन्छन्। सबैभन्दा पहिलो त मैले बाहिर संसारलाई चिन्नुपर्छ, जीवन जगतलाई मैले चिन्नुपर्छ, मैले भूगोल बुझ्नु पर्यो, जान्नु पर्यो, मैले इतिहास जान्नु पर्यो, मैले गणित सिक्नु पर्यो, मैले बजार व्यवस्थापन सिक्नु पर्यो, मलाई विज्ञानको बारेमा ज्ञान हुनु पर्यो। यी सबै कुराहरू त आइ नै हाले। दोस्रो यसको आयाम हो कि मेरो शरीर पनि सँगसँगै शिक्षित हुँदै जानुपर्छ। यदि मैले शरीरलाई शिक्षित गरिनँ, शरीरलाई मैले शरीरको आवश्यकता, शरीर कसरी स्वस्थ हुन्छ, शरीर जहिलेसुकै मलाई काम दिन सक्ने कसरी हुन्छ, यो कुरातिर मैले ध्यान पुऱ्याइनँ भने एउटा महत्त्वपूर्ण पाटो छुट्छ र जीवनमा म जे बन्न खोजेको थिएँ, जे बन्न सक्थेँ, त्यो बन्न नसक्ने हुन्छु। त्यसकारणले मेरो शरीरगत शिक्षा हुन्छ। त्यसको तेस्रो आयाम हो मेरो मनलाई मैले शिक्षित गर्नुपर्छ। अहिलेको जुन हामीले शिक्षा भनेर 10 जोड 2मा, त्यसपछि स्नातकमा अथवा स्नातकोत्तर तहमा, क्याम्पसमा, विश्वविद्यालयमा हामीले जुन हेरिरहेछौँ, यो बडो एकाङ्गी छ के केही कुरा मात्रै यसले समेट्छ, जीवनको समग्र आवश्यकता यसले समेट्दै समेट्दैन। यो जुन मैले तेस्रो आयाम भन्दै थिएँ मनको शिक्षा, मनको शिक्षा भनेको के हो भने म एकाग्र हुन कहिले सिक्ने त? एकाग्रता चाहिन्छ कि चाहिँदैन?
जरुर
जरुर चाहिन्छ। म कुनै पनि कुरालाई जीवनमा म अगाडि ल्याउन खोजेँ भने, म जे विषयमा सबल बन्न खोजेँ, जुन विधामा म अगाडि आउन खोजेँ, जे काम गर्न खोजेँ, त्यो कामलाई म निरन्तर कसरी गर्न सक्छु, मैले धैर्य धारण कसरी गर्ने र हरेक सफलता असफलताका बावजुद म जुधिराख्ने कसरी हुने, म जीवन पथमा निरन्तर यात्रा गर्न सक्ने कसरी हुने र सानोतिनो समस्याले मलाई नहल्याइकन मेरो जीवनको उद्देश्यको मैले पहिचान कसरी गर्ने, त्यो कसरी सिकाउने, कहिले सिकाउने हामीले? त्यो त हामीले जुन पाँचवटा विषय 11मा, पाँचवटा विषय 12मा जुन भनेका छौँ, तिनमा त कुनै पनि कुरा आउँदैन। यी त खालि बाहिरको चाहिँ संसारका व्यवस्थापन,
त्यो पनि एउटा निर्दिष्ट विशिष्ट सन्दर्भसँग मात्रै
जोडिएको छ। एउटा यस्तो सन्दर्भ जुन चाहिँ मलाई लाग्छ 2-4 वर्ष 5 वर्षपछि फेरि यो पुरानो भइहाल्छ। अब हामीले यो मनको शिक्षालाई हामीले पुरै छुटाइदिएका छौँ। यो त तेस्रो भयो। चौथो जुन आयाम छ, चौथो आयाम हो मेरो भावनाको शिक्षा। म भित्र संवेगहरू छन्, मेरा भावहरू छन्, मलाई चाहिँ रिस उठ्छ, मलाई प्रेम हुन्छ, मलाई ममा घृणा छ, र मेरा आफ्ना भित्रका सोचहरू छन्, मलाई केही कुरा मनपर्छ, केही कुरा मन पर्दैन, कोही व्यक्ति मनपर्छ, कोही व्यक्ति मन पर्दैन, म कहिलेकाहीँ एकान्तमा बस्न रुचाउँछु, कहिलेकाहीँ म भिड पनि रुचाउँछु। यी सबै कुरालाई मैले कसरी बुझ्नु,
साहित्यिक अर्थमा नवरस भनौँ न, सबै किसिमका रसहरू,
नवरस सबै प्रकारका रसहरू मैले कसरी भित्रपट्टि, मैले आफूभित्रको जुन भावना छ, जुन हृदय छ, त्यसलाई मैले शिक्षित कसरी गर्ने, त्यो कहिले सिक्ने
आत्मसीमावलोकन,
हो, आफूलाई कसरी कहिले चिन्ने, कहिले हेर्ने, यो त चौथो आयाम भयो। पाँचौँ आयाम, जस्तो तपाईँसँग म कुरा गरिरहेको छु, कुरा गर्दाखेरि मेरो बोली चलिरहेको छ, मेरो शरीर चलिरहेको छ, यी सबैको केन्द्रबिन्दु एउटै छ म भित्र। मेरो आँखा, मेरो नाक, मेरो कान, मेरा ज्ञानेन्द्रिय, मेरा कर्मेन्द्रियहरूको सबैको भित्रपट्टि सर्भर एउटै छ। कम्प्युटरको भाषामा भन्ने भने एउटा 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 स्थानबाट यी सबै कुराहरू चल्छन्, सञ्चालित हुन्छन्।
सिपियु।
सिपियु एउटै छ भित्र कतै। त्यसको शिक्षा, त्यसलाई हामी चेतना भन्छौँ, अथवा रूपचन्द विष्टको भाषामा थाहा, जुन उहाँले भन्नुहुन्छ, यो राजनीतिक थाहा होइन, यो आध्यात्मिक थाहाको कुरा हो उहाँले जे भन्नुहुन्छ। यो जुन मभित्रको चेतना छ, चेतनालाई मैले बुझिनँ, यसलाई मैले शिक्षित गरिनँ, यसका मैले विभिन्न आयामहरू हेरिनँ भने व्यक्तिले कहिले पनि जीवनमा शान्त, आनन्दित, सन्तुष्ट अनुभव गर्दैन।
यसलाई अलि साँगुर्याउँ, जस्तो 5 तहको शिक्षाको सन्दर्भ जोडिरहँदा 10 जोड 2 म विज्ञान पढौँला अथवा व्यवस्थापन पढौँला, मानविकी पढौँला, शिक्षा संकाय पढौँला अथवा अरू जेसुकै पढौँला, त्यो पढाइ भन्दा पनि ठुलो अथवा त्यो त महत्त्वपूर्ण हो नै, त्यसलाई नै सबभन्दा बढी सहयोग गर्नका लागि सुरुमा आधारभूत रूपमा सबै विधाहरूको आधारभूत ज्ञान चाहियो, त्यस पछाडि आफ्नो शरीर स्वस्थ हुने ज्ञान चाहियो अथवा त्यो शरीरको स्फूर्ति हुने ज्ञान चाहियो, त्यस पछाडि मनको, त्यस पछाडि भावनाको अनि चेतनाको।
हजुर हो, हजुर, चेतना
यी सबै कुराले त्यो हामीले पढिरहेको पाठ्यक्रमलाई नै टेवा दिने हुन्।
टेवा दिने हुन्छ। फेरि यी सरल विषय हुन्, हेर्नुहोस् है, यो जटिल बनाउनु पर्ने हामीले जरुरी छैन। कहिलेकाहीँ कुरा गर्दा गर्दै जटिल लाग्छ, बडो सरल सहज हुन्। अघि यहाँले जुन सोध्दै हुनुहुन्थ्यो कि म एउटा क्याम्पसको एउटा चाहिँ महाविद्यालयको प्राचार्यको हिसाबले यदि मैले विद्यार्थी छान्नु पर्यो भने मैले कस्तो प्रकारको विद्यार्थी छान्छु? सबैभन्दा पहिले त म कहाँ के विषय पढाइ हुन्छ त्यो अर्थपूर्ण छैन। म कहाँ यो विषय पढाइ हुन्छ, त्यस कारणले आउने विद्यार्थीलाई मैले त्यहीँ ढालौँ, जुनलाई हामी काउन्सेलिङ भन्छौँ, परामर्शको माध्यमबाट यही विषय नै सबैभन्दा राम्रो, यही विषयको बजार छ, यो विषय पढ्यो भने बेरोजगार हुनु पर्दैन भनेर जुन भन्छु नि, त्यो सरासर गलत हो। आज जे विषय बजारमा बडो अत्यधिक मागमा छ त्यो विषय 5 वर्षपछि नहुन सक्छ। हामीले देख्यौँ कुनै दिन इन्जिनियरिङ शिक्षाको यति ठुलो माग थियो, बिचमा भत्तै घट्यो, इन्जिनियरहरूको आवश्यकता घट्यो, अहिले अलिअलि बढ्न थालेको छ, अब सो अलिकति बढायो।
भूकम्पले अलि बढायो सिभिल इन्जिनियरहरूको।
त्यसै गरी विभिन्न अरू अरू विषय पनि हामीले देखेका छौँ। त्यस कारणले म यहाँ मबाट मेरो संस्थामा के छ भन्ने कुरा गौण हो, त्यति महत्त्वपूर्ण होइन। सबैभन्दा महत्त्वपूर्ण हो म कहाँ कस्तो विद्यार्थी आइरहेको छ, उसले कस्तो प्रकारको प्रतिभा बोकेको छ र यो व्यक्तिले जीवनमा के विषय अध्ययन गर्यो भने, कुन पेसा व्यवसाय छान्यो भने पछि गएर यो व्यक्ति सफल हुन्छ र यो व्यक्तिले आफ्ना जुन 5वटा आयाम छन्, अघि हामी जुन विषयमा कुरा गर्दै थियौँ, ती 5वटै आयामलाई जागृत गर्न सक्छ। कसरी यो व्यक्तिभित्र लुकेको महानतालाई मैले प्रस्फुटन गर्न सक्छु, कसरी यो व्यक्तिलाई मैले चिन्न सक्छु र उसले खोजेको, उसको व्यक्तित्वले खोजेको, उसको क्षमताले खोजेको, उसको पथ भनौँ न, हामी जीवन विज्ञानको भाषामा पथ भन्छौँ, उसको पथले खोजेको शिक्षा म कहाँ छ कि छैन, त्यो दुईटाको बिचमा मैले एउटा जोड स्थापित गर्नुपर्ने।
तपाईँ यसो भन्दै हुनुहुन्छ कि कुनै पनि विषय महत्त्वपूर्ण होइन, जुनसुकै विषय भए पनि हुन सक्दछ, तर त्यो विषयलाई उसले कति गहिरो गरी बुझ्न सक्दछ अथवा त्यो विषयको गहिराई बुझ्नका लागि अघि भनेका यी 5वटा आयामलाई उसले जति गहिरो गरी बुझ्न सकेको छ उसका लागि जुनसुकै विषय पनि सहज हुन्छ।
हजुर, होइन, मैले यो भन्न खोजेको होइन, अलिकति म फरक कुरा राख्न चाहन्छु, मेरो कुरा बुझाउन चाहन्छु। दुईटा कुरा महत्त्वपूर्ण छन्। सबैभन्दा पहिले त व्यक्तिको व्यक्तित्व कस्तो प्रकारको छ, ऊ कुन शिक्षाको लागि बनेको हो, के गर्न सक्छ। हामीले भन्दै थियौँ नि अघिल्ला श्रृङ्खलाहरूमा कि तीन प्रकारका, मूलभूत रूपमा तीन प्रकारका शिक्षा हुन्छन्। एउटा त हुन्छ, सबैभन्दा पहिले हुन्छ विज्ञानको शिक्षा, ज्ञान विज्ञान। त्यसपछि दोस्रो हुन्छ मानविकी, जुनलाई हामी भन्छौँ लिबरल आर्ट्स वा ह्युम्यानिटिज।
त्यसपछि तेस्रो हुन्छ व्यवस्थापन सम्बन्धी शिक्षा, जीवन जगतलाई कसरी व्यवस्थापन गर्ने भन्ने शिक्षा। यी तीनवटा यी शिक्षाका जुन प्रणालीहरू छन् नि, यी अलग अलग व्यक्तित्वका लागि बनेका हुन्। तर त्यो विशेषज्ञता अलि पछि गएर छान्नुपर्छ। सुरुमा विद्यार्थीले यहाँ त हामी कहाँ कस्तो छ भने कि म विज्ञानमा जानुपर्छ कि म मानविकीमा जानुपर्छ, यहाँले भने चाहिँ कि म व्यवस्थापनमा जानुपर्छ कि शिक्षा संकायमा जानुपर्छ,
त्यो पनि मैले प्राप्त गरेको अङ्कलाई आधार मानेर।
प्राप्त गरेको अङ्कको आधारमा। यो सही छनौट होइन। हामी के भन्दैछौँ भने साधारणतया बच्चा बच्चीहरू 18-19 वर्षको उमेरसम्म सबै खाले शिक्षा उसले लिनुपर्छ। उसको शिक्षामा 10+2 को शिक्षामा पनि मैले भन्दैछु है, 10+2 को शिक्षामा पनि मानविकी पनि हुनुपर्छ, विज्ञान पनि हुनुपर्छ, शिक्षाका केही पहलुहरू पनि आउनुपर्छ त्यसमा, र व्यवस्थापन पनि हुनुपर्छ। अब यहाँले भन्नुहोला कि आजको शिक्षा, नेपालमा जुन आजको 10+2 को शिक्षा छ, यो त बडो कम्पार्टमेन्टलाइज भन्छौँ नि हामी, विभक्त छ। यही पढ, यही पढ, यही पढ, यो तिनटाको जुन उपयुक्त संयोजन छ त यो रोज्न हामी दिँदैनौँ भन्ने प्रकारको जुन बडो साँगुरिएको दायरा साँगुरो बनाएको,
अझ कतिपयले त यसलाई विशिष्टकृत झन् राम्रो प्लस टूदेखि नै एकदमै विशेषज्ञ हुने भयो
भन्ने ढङ्गबाट हेर्छन्। यो सरासर गलत हो। यो शिक्षाले पनि यही भन्छ, दर्शनशास्त्रले पनि यही भन्छ, मनोविज्ञानले, अध्यात्मले, सबैले यही भन्छन्। त्यसकारणले मैले जे भन्दैछु नि, यहाँको अघिको प्रश्नमा म जोड्छु, मैले ठिक छ आजको पाठ्यक्रममा मैले मेरो क्याम्पसमा, मेरो महाविद्यालयमा विद्यार्थीलाई पढाउनुपर्छ भने पनि पाठ्यक्रम त जुन छ त्यो बडो एउटा छुट्टै प्रक्रियाबाट जन्मिन्छ क्या, छुट्टै प्रक्रियाबाट बन्छ। त्यहाँ जीवन जगतका सबै कुरो कहिले पनि अटाएका हुँदैनन्, कमसेकम आजको पाठ्यक्रममा अटाएका छैनन्। अब मैले हेर्नु पऱ्यो कि मैले मेरो शिक्षण संस्थामा मनुष्यको विकासको लागि चाहिने जुन 5वटा आयामहरू हुन्छन्, यी 5वटै आयामको शिक्षा छ कि छैन, यो पनि मैले हेर्नुपर्छ। म कहाँ आउने विद्यार्थी मेरो शिक्षण संस्थाको लागि उपयुक्त हो कि होइन, यो पनि मैले हेर्नुपर्छ। ऊ चाहिँ अलि सत्यको खोजी गर्ने, प्रकृतिभित्र चाहिँ के के रहस्यहरू लुकेका छन्, प्रकृति कसरी चल्छ, प्रकृतिको नियम के हो, यो खाले विद्यार्थी यो बुझ्न खोज्ने बडो त्यो जिज्ञासु प्रकारको व्यक्ति आयो भने त्यो व्यक्तिलाई मैले विज्ञानका महत्त्वपूर्ण विषयहरू पढाउनुपर्छ। त आजको भाषामा भन्ने भने विज्ञान प्रकारको शिक्षा हुने भयो। अब दोस्रो प्रकारको व्यक्ति आयो जो अलिकति आफ्नो नेतृत्वको विकास गर्न चाहन्छ, जो समाजलाई बुझ्न चाहन्छ, दर्शन बुझ्न चाहन्छ, मनोविज्ञान बुझ्न चाहन्छ, संस्कृति बुझ्न चाहन्छ, सङ्गीत सिक्न चाहन्छ, कला सिक्न चाहन्छ, खेल सिक्न चाहन्छ, साहित्य सिक्न चाहन्छ भने यो व्यक्तिलाई मैले मानविकी शिक्षा तिम्रो लागि उपयुक्त हो भनेर उसलाई मैले बताउनु पर्यो र त्यही अनुसारको व्यवस्था मैले सिर्जना गर्नु पर्यो। र तेस्रो प्रकारको व्यक्ति हुन्छ जसले धनमा वा व्यवस्थापनमा रुचि राख्छ अनि उसले हरेक कुरालाई व्यवस्थित गर्न चाहन्छ कि हामी भन्छौँ नि अर्गनाइज्ड गर्न चाहन्छ, आफू पनि अर्गनाइज्ड प्रकारले बाँच्न खोज्छ। जस्तो यहाँले हेर्नुभयो भने वैज्ञानिकहरू कहिले पनि अर्गनाइज्ड हुँदैनन्, व्यवस्थित हुँदैनन्, उनीहरूको कोठा पनि लथालिङ्ग हुन्छ, जहाँ त्यहीँ छरेको छ, उसले चलाउन पनि पाउँदैन कसैले पनि। म देख्छु प्राध्यापकहरू पनि व्यवस्थित हुँदैनन्, कविहरू पनि व्यवस्थित हुँदैनन्, सङ्गीतज्ञहरू पनि व्यवस्थित हुँदैनन्। जो सृजनशील हुन्छन् नि, जसले चाहिँ तपाईँको फरक आयाम, जीवनको फरक आयाम खोजिरहेछन्, उनीहरू व्यवस्थित हुँदैनन्। तर एउटा व्यवस्थापन पढ्ने विद्यार्थी जुन छ ऊ आफै व्यवस्थित हुनुपर्छ, होइन भने उसले व्यवस्थापन कसरी पढ्छ? मेरो व्यक्तिगत जीवन लथालिङ्ग भताभुङ्ग छ, 10 वर्षपछि के गर्ने मलाई थाहा छैन, 1 वर्षपछि के गर्ने थाहा छैन, 5 वर्षपछि के गर्ने थाहा छैन,
त्यति मात्रै होइन, भरे बेलुका के पकाउने भन्ने नै थाहा छैन।
भरे बेलुका के पकाउने पनि थाहा छैन, मैले कुन अवसरको लागि कस्तो लुगा लाउनुपर्छ त्यो पनि मलाई थाहा छैन, मेरो बोलीलाई मैले कसरी व्यवस्थित गर्नुपर्छ त्यो पनि मलाई थाहा छैन। अब म व्यवस्थापन पढ्न हिँडेको छु, म चाहिँ फरक प्रकारको व्यक्ति होला, म भित्रको भावना फरक छ, मेरो मन फरक छ, मेरो चेतना फरक छ, तर म अब यस्तो व्यक्तिले व्यवस्थापन पढ्न हिँड्यो भने के हाल हुन्छ? म जीवनभर अव्यवस्थित हुन्छु र जुन संस्थामा म जान्छु ती सबै संस्थालाई म अव्यवस्थित बनाएर छोड्छु, बनेका संस्थालाई म बिगारेर छाड्छु। यो जीवनको आयाम हो नि त, व्यवस्थित गर्नु पनि जीवनको आयाम हो, जुनलाई हामी सुन्दरम भन्छौँ। त यसरी हामीले अलिकति आफूलाई चिन्ने, विद्यार्थीले आफूलाई चिन्ने र शिक्षण संस्था चिन्ने गर्यो भने र शिक्षण संस्थाहरूले मैले के दिन्छु र त्यो विद्यार्थीको व्यक्तित्व के छ, के बन्ने खुबी राख्छ, यो दुईटामा अलिकति जोड हामीले स्थापित गर्न सक्यौँ, सामञ्जस्य स्थापित गर्न सक्यौँ भने बल्ल विद्यार्थीलाई हामी सही प्रकारको 10+2 या उच्च शिक्षा भन्छौँ, उच्च शिक्षा होइन, यो विद्यालय शिक्षाकै निरन्तरता हो 10+2 भनेको।
यो त नेपाल सरकारले पनि यो कुरा बुझिसक्यो र यसलाई नीतिगत रूपमा ल्याउँदै नै छ। यो 10+2 को या जुन चाहिँ यो उसको यो विद्यालय शिक्षाको निरन्तरता छ, यसमा हामी सही प्रकारका विद्यार्थी सही पढाइमा, सही शिक्षामा ल्याउन सक्छौँ।
बडा हामी महत्त्वपूर्ण बिन्दुमा छौँ, किनभने कुन व्यक्ति कुन विषय छनौट गर्ने भन्ने मापदण्ड त आफैसँग आफ्नो विशेषतासँग जोडिएको हुने रहेछ, त्यो त लब्धाङ्कसँग त कुनै सरोकारै राख्ने रहेनछ। हामी यहीँबाट फेरि पनि संवाद निरन्तर जोड्नेछौँ। आज हामी विशेष गरी एसएलसी पछाडिको विषय छनौट, त्यस पछाडि मात्रै होइन, अब 10+2 पछाडि स्नातक पढ्दा अथवा त्यस पछाडि स्नातकोत्तर तहकै पनि विषय छनौट कुन आधारमा गर्ने, आफ्नो रुचि केमा छ, आफ्नो क्षमता अथवा दक्षता केमा छ र केमा चाहिँ आफूले आफूलाई लगाउन सक्यो भने त्यसले आफूलाई पनि सन्तुष्टि दिन्छ, समाजलाई पनि भलाइ गर्न सक्दछ। यही विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। यो क्रममा झै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी विषय छनौट, आफ्नो रुचि अनुकूलको, रुचि सापेक्षको विषय छनौट कसरी गर्न सकिन्छ, त्यो त सुरुमा आफूलाई कसरी चिन्ने, यही विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँले भन्नुभएको कुरा चाहिँ ठ्याक्कै छनौट गर्न लाग्नेहरूका लागि भयो, तर पढ्न थालिसक्यो, 11 पढिरहेछ, 12 पढिरहेछ, पढ्दा पढ्दै पनि बोध भयो कि त्यसमा रसै छैन। यो संवाद सुनिसके पछाडि ठिक रहेछ, मलाई रस रहेन रहेछ, मलाई रस भएको त यो रहेछ भन्ने त्यति बेला बोध भयो भने के गर्ने?
बडो यहाँले असाध्यै मूल्यवान प्रश्न उठाउनुभयो। योभन्दा पहिले अघि जुन हामी विषयमा चर्चा गर्दै थियौँ, एउटा कुरा
यो मेरो थोरै वैयक्तिक प्रश्न पनि भएका कारणले मैले मेरो सन्दर्भ पनि जोडौँला। मैले विज्ञान पनि पढेर छोडेर, व्यवस्थापन पनि पढेर छोडेर अन्तिममा मानविकीमा आएको थिएँ। त्यो दुस्साहस सबैले गर्न सक्दैन होला, त्यो मैले भन्दै भने त्यो पनि सजिलो हुन्छ होला। एकछिनमा प्रसङ्ग जोडौँला।
हो, मैले के जोड्दै थिएँ भने अघि यहाँले भन्दै हुनुहुन्थ्यो लब्धाङ्क जुन छ नि, हामीले जुन अङ्क ल्याएका छौँ, मार्क्स ल्याएका छौँ, त्यसले के व्यक्तिको व्यक्तित्व जनाउँछ? जस्तो मैले अङ्क गणितमा धेरै मार्क्स ल्याएको छु, धेरै मैले अङ्क प्राप्त गरेको छु भने के म बिस्तारै यो गणितको विद्यार्थी वा गणितको एउटा चाहिँ प्राध्यापक वा गणित विषयमा मैले पिएचडीसम्म गर्न सक्ने र गणितमै मैले मेरो भविष्य खोज्न सक्ने हुन्छु कि हुन्न? दुईवटा कुरा छन् यसमा। एउटा अहिले साधारणतया के भनिन्छ भने 4 कक्षापछि 5 कक्षा जब प्रारम्भ भयो बच्चा बच्चीको, 5 कक्षा भनेको सरदर हामीले हेऱ्यौँ भने 10, 12, 10, 11, 12, 13 वर्षको उमेर हुन्छ। त्यतिखेरको उमेरदेखि विशेष गरी 13 वर्षभन्दा अलिक पहिलेको उमेरदेखि उसले कस्तो प्रकार, कुन विषयमा कस्तो प्रकारको अङ्क ल्याउँछ त्यो पनि महत्त्वपूर्ण हुन्छ, हुँदैन हुने होइन, एउटा आधार हो त्यो। मैले निरन्तर, मैले 10मा मात्रै नहेरौँ, एसएलसीमा मात्रै मैले नहेरौँ, 9मा, 8मा, 7मा, 6मा, 5मा मैले कुन विषयमा राम्रो अङ्क लिएर आएँ त्यो पक्का पनि मेरो रुचिको विषय हुनसक्छ, मेरो रुचिको विषय हुनसक्छ र मेरो जुन व्यक्तित्वको रुझान छ, म जे बन्न सक्छु भविष्यमा त्यसको एउटा सानो आँखी झ्याल हुनसक्छ। त्यो एउटा सम्भावना हो। तर कस्तो छ भने कुनै कुनै विषय चाहिँ हामी विद्यालयहरूले असाध्यै घोटाउने पिलाउने गर्छन्। विशेष गरी हामी कहाँ कस्तो छ भने गणित, अङ्ग्रेजी र विज्ञान चाहिँ घोटाएर पिलाउनुपर्छ भन्छन् र घोटाएर पिलाएको कारणले मैले बढी लब्धाङ्क ल्याएको हुनसक्छु, मेरो आफ्नो व्यक्तित्वसँग त्यसले कुनै सरोकार नराख्ने हुनसक्छ। त्यो भयो भने अब लब्धाङ्क मात्रै एकमात्र आधार त भएन मेरो। अब मैले निरन्तर आफूभित्र हेर्नुपर्छ। त्यस कारणले 11 कक्षामा भर्ना हुने विद्यार्थी आफ्नो बारेमा केही कुरो सोच्न सक्ने, चिन्तन गर्न सक्ने, मनन गर्न सक्ने हुन्छ। 15, 16, 16, 17 वर्षको, 18 वर्षको उमेर हुन्छ। अब उसले बिस्तारै आफूभित्र हेर्नु पर्यो कि आफूभित्र हेर्दाखेरि मैले आजसम्म ल्याएको जुन चाहिँ लब्धाङ्क छ, के त्यो मेरो व्यक्तित्व र मेरो भित्रको जुन मनस्थिति छ त्यो मनस्थितिको प्रतिनिधित्व गर्छ त यसले? के यही हो त जुन मैले गर्न खोजेको छु? यो खाले कुराहरू बिस्तारै यी प्रश्नहरू हामीले सोध्न थाल्यौँ भने यहाँबाट गहिरो उत्तरहरू आउन थाल्छ। र अहिले हामीले इन्टरनेटमा गएर हामीले खोज्यौँ भने पनि इन्टरनेटमा कसरी मैले विषय छनौट गर्ने यावत कुराहरूको असाध्यै राम्रा राम्रा तपाईँको चाहिँ
कतिपय त अब चलचित्रले पनि राम्रो सन्देश दिन थालेका छन्। बहुचर्चित थ्री इडियट्सदेखि लिएर तारे जमिन पर धेरैले हेरिसकेका विषय हो।
सकेका छन्। हजुर, अब यो दोस्रो यहाँले अघि उठाउनु भएको प्रश्नमा फर्क्यौँ। यहाँले भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ जस्तो पढ्न जे मलाई बन्न मन छ, मैले एउटा केही विषय पढ्न थालेँ, जस्तो यहाँले भन्नुभयो कि म पहिले विज्ञान पढ्न थालेँ, त्यसपछि 10+2 को यहाँले कुरा गर्दै हुनुहुन्थ्यो।
इन्जिनियरिङ मेरो व्यक्तिगत प्रसङ्ग आइ नै हाल्यो।
हजुर।
सुरुमा इन्जिनियरिङ पढेँ म, त्यो लब्धाङ्गले गर्दाखेरि त्यो निर्देशित गरो कि परिवारको दबावले गरो, 3 महिनामा यो इन्जिनियरिङ मेरा लागि ठिक छैन भनेर विद्रोह नै गरेर छोड्नु पर्यो।
हजुर हजुर।
त्यस पछाडि दोस्रो के हो त लक्ष्य भन्दा व्यवस्थापन। +2 घिसीपिटी गरेर 11मा एउटा स्पिडले भएर त्यसको टपर पनि भइयो होला, तर 12 घिसीपिटी गरेर जे होस् राम्रो अङ्क ल्याए पनि यो ठिक छैन भन्ने पुगेपछि अन्ततोगत्वा फेरि साहित्यमै फर्कियो स्नातकदेखि। भनेपछि त्यस्तो दुस्साहस त जोसुकैले गर्न सक्दैन नि।
गर्नुपर्छ, गर्नुपर्छ। अब हेर्नुहोस्, पुरै यो अनुसन्धानले के देखाउँछ भने मेरो जुन विषय हो नि, मेरो जुन व्यक्तित्व हो, त्यो व्यक्तित्व अनुसारको म कर्म गरेँ भने म जे गर्छु त्यो असाध्यै राम्रो गर्न थाल्छु जीवनमा। जस्तो यहाँ चाहिँ इन्जिनियरिङ पढेर पत्रकार हुनुभएको भए सम्भवतः यो जुन मोजका साथ यहाँले यहाँ आफ्नो पेसामा अगाडि लाग्नु भएको छ, आफ्नो जीवनमा पनि सन्तुष्टि छ र बाहिरै एक प्रकारको तपाईँले जुन एउटा आभावा निर्माण गर्नुभएको छ त्यो पनि गर्न तपाईँलाई गाह्रो हुन्थ्यो, किनभने तपाईँलाई जहिलेसुकै अपराधबोध पनि हुन्थ्यो। मैले चाहिँ इन्जिनियरिङ गर्नको लागि यति धेरै धन लगानी गरेँ, यति धेरै मेरो बुवा आमाको आशा मैले लगानी गरेँ, समय ऊर्जा सबै कुरा मैले लगानी गरेँ।
समय, ऊर्जा सबै।
सबभन्दा ठुलो कुरो त समय ऊर्जा त धेरै ठुलो महत्त्वपूर्ण होइन, आशा लगानी गरेँ मैले, यो एउटा कुशल इन्जिनियर बन्छ भन्ने हुन्थ्यो। अब जो व्यक्तिभित्र पत्रकार लुकेको छ ऊ कुशल इन्जिनियर कसरी हुनसक्छ? जो व्यक्तिभित्र एउटा भनौँ न कवि लुकेको छ, जो व्यक्तिभित्र सङ्गीतज्ञ लुकेको छ, ऊ कुशल इन्जिनियर हुन सक्दैन। त्यो अहिले मनोविज्ञानले बडो मिठो कुरा गर्छ क्या। डाक्टर अब्राहम मास्लो, जसलाई मानवतावादी मनोविज्ञानका पिताश्री भनिन्छ, उहाँले के भन्नुहुन्छ भने तिमीले आफ्नो व्यक्तित्व कसरी हेर, उच्च शिक्षा कसरी चयन गर भने तिमी सङ्गीतज्ञ हौ भने जीवनमा तिमीले सङ्गीतको सिर्जना गर्नुपर्छ पर्छ, तिमी चित्रकार हौ भने तिमीले चित्रकारिता गर्नुपर्छ पर्छ, तिम्रो कुनै विकल्प नै छैन। र यदि तिमी व्यवस्थापक हौ भने भित्रबाट तिमी व्यवस्थापनमा कुनै न कुनै दिन तिमी लाग्नुपर्छ, अन्यथा न तिमी सफल हुन्छौ, न खुसी हुन्छौ, न सन्तुष्ट हुन्छौ, न शान्त हुन्छौ। र यति संसारभरि जुन तनाव छ नि अहिले हामीले हेऱ्यौँ भने विशेष गरी हाम्रो जस्तो मुलुक जहाँ शिक्षाले अझै गति लिन सकेको छैन, हामी क्याम्पस त जान्छौँ, पढ्न त पढ्छौँ, तर विषय कसरी छनौट गर्ने, म भित्रको प्रतिभा के हो, म भित्रको सृजनशीलता के हो, कस्तो प्रकारको ज्ञानको लागि म बनेको हुँ, कस्तो प्रकारको पेसाको लागि म बनेको हुँ भनेर जहाँ हामी यकिन गर्न सकिरहेको छैनौँ भने अलिकति हराएको हाम्रो अवस्था छ। यहाँ असाध्यै तनाव व्याप्त हुन्छ, किनभने जो व्यक्ति जे बन्न आएको हो त्यो नबनेर अरू केही बन्न खोज्यो भने उसको हृदय राजी नै हुँदैन क्या।
त्यो कुरा त त्यो कसरी पनि थाहा हुन्छ भने जस्तो अब परीक्षाको जब रुटिन आउँछ तब मात्रै गेस पेपर खोज्न जब थालिन्छ तब बुझ्नुहोस् कि तपाईँका लागि त्यो विषय रुचिकर रहेन रहेछ।
हजुर,
रुचि भयो भने त सुरुदेखि पढ्न थालिहाल्छ, अथवा पढ्नै पर्दैन, त्यो भित्रैदेखि रसाएर आइहाल्छ नि, मूल फुटेर आइहाल्छ नि।
यो यहाँको सन्दर्भ मलाई पनि बडो बार बार पीडा दिएको छ यसले। जब म विद्यार्थीको हातमा ससाना किताबहरू देख्छु, साना भनेको आकारले मात्रै होइन है, यो चाहिँ के भने यो प्रश्नको यो उत्तर हुन्छ, यो प्रश्नको यो उत्तर हुन्छ भन्ने संसारमा उत्तरभन्दा महत्त्वपूर्ण प्रश्न हो। प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। सही प्रश्न छ भने आज नभए पनि कुनै दिन सही उत्तर ल्याउँछ, त्यसले तानेर ल्याउँछ। यो प्रश्न चाहिँ के हो भने नि, प्रश्न चाहिँ यो बल्छी जस्तो हो क्या। सही प्रकारको मैले काम गरेको छु भने त्यसले बिस्तारै मेरो जीवनबाट उत्तर ल्याउने हो। हामी त रटिरटा उत्तर खोज्छौँ, रटिरटा उत्तर हुँदैन, बनी बना उत्तर हुँदैनन्। र यहाँले जुन भन्नुभयो गेस पेपर पढ्ने, ससाना किताब पढ्ने, यस्तो प्रकारको आउला भनेर अनुमानित कुराहरू पढ्ने, पढाउने, यसले विद्यार्थी केही तालिम प्राप्त त होला तर अलि दिनमा कामै नलाग्ने हुन्छ। यहाँले भने चाहिँ आफ्नो विषयमा उसलाई रुचि नै हराउँछ, उसलाई पढ्न पनि मन लाग्दैन। म त के भन्छु भनेर मैले के देख्छु भने जसले आफ्नो रुचि अनुसारको विषय पढ्न थाल्यो नि उसको लागि जे गर्छ पढाइ नै हुन्छ क्या। ऊ हिँड्दा पनि त्यही कुरा अध्ययन गरिरहेको हुन्छ। ऊ जस्तो व्यवस्थापनको विद्यार्थी हो भने उसले यसो हेर्छ, आफू माइक्रोबसमा चढ्यो भने पनि यो माइक्रोबस किन व्यवस्थित छैन, मैले के गर्न सक्छु त यसलाई। त्यहाँबाट निस्कियो, बाहिर सडकमा निस्कियो, मेरो सडक किन व्यवस्थित छैन, मैले के गर्न सक्छु, व्यवस्थापनले के भन्छ यसलाई, यो बसले मसँग यति भाडा लियो, यसको खर्च कति होला, लागत कति होला, त्यो लागत र यो भाडा यो दुईटाको बिचमा चाहिँ यो हिसाब गरेर हेर्दाखेरि यहाँ नाफा नोक्सान हुन्छ कि हुन्न होला, यावत कुराहरू उसको मनमा सोझै आउनुपर्छ। र विज्ञानको विद्यार्थी हो भने ऊ चाहिँ केवल बसमा चढेर नहिँडोस्, सबै कुरालाई विज्ञानको आँखाले हेर्न सकोस्। त्यो जबरजस्ती होइन है, स्वाभाविक रूपमा तपाईँ हामी सबैलाई थाहा छ।
त्यो रुचि नै हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
त्यसकारणले त्यो जुन स्वाभाविक एउटा प्राकृतिक रुचि छ नि, प्राकृतिक रुचिलाई जगाउने, प्राकृतिक रुचिलाई सक्रिय गर्ने प्रकारको शिक्षा यदि भएन भने तपाईँले अघि भने चाहिँ म जबरजस्ती विज्ञान पढ्न थालेँ भने मैले विज्ञान छोडिदिउँ। अब
त्यो पहिचान गर्न एकदमै सजिलो छ। तपाईँले भने जस्तो दैनन्दिनको यात्रा होइन, कुनै एउटा नयाँ ठाउँमा गयौँ भने त्यो कस्तो प्रकारको व्यक्ति हो भन्दा उसले के पढाएको छ भन्ने भन्दा पनि कुनै ठाउँ गयो भने यहाँ जातीय घनत्व कस्तो होला, कस्तो कस्तो जातिका मान्छे होलान्, अथवा यहाँको त्यो सांस्कृतिक सामञ्जस्यता के होला भन्नेतिर रुचि भयो भने उसले थाहा पाइहाल्छ त्यो मानविकीको विद्यार्थी।
मानविकीको विद्यार्थी हो, थाहा पाउनुपर्छ।
त्यस पछाडि त्यो भूगोलको बनावट यो कति उचाइमा होला, यहाँको टेम्परेचर कति होला, यहाँको मौसम कस्तो होला भन्न थाल्यो भने त्यो थाहा पाइहाल्नुपर्छ त्यो विज्ञानको रुचि भएको। अब तेस्रो चाहिँ कति प्लानिङ गरेर घर बनाएर छ अथवा बाटो कति व्यवस्थित रहेछ भन्दा व्यवस्थापन,
यहाँ पसलहरू कस्ता रहेछन्, यहाँको सौन्दर्यलाई कसरी व्यवस्थित गरेका रहेछ, व्यक्तिहरू कति व्यवस्थित रहेछन्, त्यो व्यवस्थापन।
काहीँ न काहीँ त रुचि भइ नै हाल्छ।
यहाँले भन्नुभयो नयाँ ठाउँमा म गएँ, नयाँ विषय मैले हेरेँ, नयाँ व्यक्तिसँग कुरा गरेँ भने म भित्रको चाहिँ रुचि थाहा हुन्छ। खालि जरुरी के छ भने निरन्तर आफूतिर ध्यान, के हामी बजारतिर मात्रै ध्यान दिएका छौँ, बजारतिर ध्यान दिएर हुँदैन। अब त्यस कारणले म गलत विषयमा छु भने मैले बुझेर जानेर, विद्यार्थीले बुझेर जानेर आफ्नो अभिभावकहरूलाई त्यो कुरा राख्यो र शिक्षण संस्थामा पनि त्यो कुरा राख्यो भने मान्दछन् उनीहरू। धेरै विद्रोह गर्नु जरुरी पनि छैन, किनभने हिजो आजको अभिभावकहरू भनेको अलि शिक्षित, अलि बुझ्ने। अब हामीले टेलिभिजनको माध्यमबाट, सञ्चार माध्यमको, पत्रपत्रिकाको माध्यमबाट जीवन जगतलाई पनि बुझ्ने प्रयास गरिरहेका छौँ नि त। हामी ढुङ्गे युगमा त छैनौँ, अँध्यारो युगमा त हामी छैनौँ। त्यसकारणले आजका विद्यार्थीहरूले हरेक कुरालाई प्रश्न गरून्, सोझै उत्तर नखोजुन्, एउटा प्रश्न बोकेको हृदय, बडो प्रश्नले भारी भएको हृदय बोकेर हिँडुन्। बला त्यसले तनाव ल्याओस्, चिन्ता ल्याओस्, अशान्ति ल्याओस्, तर यो तनाव, यो चिन्ता, यो अशान्ति बोक्न लायक छ।
चिन्ता होइन, त्यो चिन्तन हो।
चिन्तन हो। यसले बिस्तारै जीवनमा नयाँ ऊर्जा ल्याउँछ, नयाँ प्रेरणा ल्याउँछ र जेलाई दीर्घकालीन रूपमा सफलता भनिन्छ, सुफलता जुनलाई संस्कृतले भन्छ, त्यस्तो प्रकारको व्यक्ति जन्माउँछ यो प्रकारको चिन्ताले या चिन्तनले।
अब सबभन्दा सुरुमा त कुन विषय पढ्ने भनेर कसैसँग परामर्श गर्नै पर्ने रहेन रहेछ, आफ्नो मनसँग परामर्श गर्यो भने काफी हुने रहेछ।
यसलाई अझ जोडौँ ल, एउटा मात्रै कुरामा निर्भर हामी नपरौँ। जस्तो म आफैलाई हेरेँ, मैले यस्तो विषय पढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्यो भने त्यो त मैले कहिलेकाहीँ आफैलाई गलत पढिरहेको पनि हुनसक्छु, त्यो हुनसक्छ। एकैचोटि व्यक्ति आफ्नो भावना बुझ्ने, आफ्नो मन बुझ्ने, आफ्नो रुचि बुझ्ने, आफ्नो क्षमता, सृजनशीलता, कस्तो काम मनपर्छ, कस्ता व्यक्ति मनपर्छन्, आफैलाई एकैचोटि चिन्न गाह्रो हुन्छ। र मैले अरूसँग पनि आफ्नो बारेमा कुरा बुझौँ, अरूको सल्लाह पनि म लिउँ, नलिने होइन, तर सबै कुरालाई म एक जग्गा राखेर हेरौँ। त्यसपछि मेरो हृदयबाट आवाज आउँछ के, एउटा आवाज आउँछ, हो यो ठिक हो, यो बेठिक हो। मैले शिक्षकलाई पनि सोधौँ, नसोध्ने होइन, सबैको म सल्लाह लिउँ, मेरो अभिभावकहरूलाई पनि सोधौँ, जान्ने बुझ्ने व्यक्तिहरूसँग पनि म परामर्श लिउँ, सल्लाह लिउँ, तर कुनै पनि पूर्वाग्रह बिना। र पूर्वाग्रह छ भने त्यो व्यक्ति विद्यार्थी होइन। आज त हामी यो महाविद्यालय अथवा चाहिँ क्याम्पसको कुरै छोडिदिउँ, विद्यालय तहमै हामी राजनीतिक पूर्वाग्रह सिकाइरहेछौँ, एउटा राजनीतिक अङ्ग बनाइरहेछौँ। यो त विद्यार्थीले सबै कुरालाई एकपटक हेरोस् न भन्ने बेला हो नि। कुनै पनि एउटा राजनीतिक सिद्धान्तको, एउटा आदर्शको वा एउटा दलको, एउटा पार्टीको उसले झन्डा बोक्ने बेला त होइन, यो केही गर्ने बेला त होइन। उसलाई चाहिँ के भने सबै कुरा हेरोस्, देखोस्, आफ्नो स्वाभाविक रुचि उसमा जन्मियोस्, त्यो रुचि अनुरूपको उसले शिक्षा छान्न सक्यो, त्यो रुचि अनुरूपको उसले राजनीति छान्न सक्यो भने उसमा पाखण्ड जन्मिँदैन, आदर्श बल्ल त आउँछ। जुन एउटा आदर्श व्यक्ति खोजिरहेका छौँ, यहीँबाट त जन्मिने होला नि त्यो।
यो सम्भवतः यो विषयमा हामीले भोलिको श्रृङ्खलामा पनि यहीँबाट प्रस्थान बिन्दु बनाउनु पर्ला, किनभने यो ज्यादै महत्त्वपूर्ण समयका दृष्टिकोणले पनि कुन विषय कति महत्त्वपूर्ण हुन्छ भन्ने विषय। समय र संवादका लागि धन्यवाद आजको श्रृङ्खलाबाट।
यहाँलाई पनि धन्यवाद।
आज हामीले कुन विषय छनौट गर्न सक्ने र त्यसको मानक केलाई निर्धारण गर्ने यही विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।